त्यो चाहिँ मलाई उलायो।
यो पछाडिको भागमा चाहिँ हामी घुमेर यसो उता जाने हो। वेटिङमा बसिरहनु भएको छ।
7 2 हो।
सम्पूर्ण दर्शकवृन्द आउनुहोस्, आज तपाईहरु सबैलाई यो इटहरी तराराभित्र रहेको रासातालको म दृश्य देखाउन गइरहेको छु। यदि यो ठाउँको भिजिट गर्नुभएको छैन भने यो चाहिँ मेन इन्ट्रान्स हो यो ठाउँको, जहाँ मान्छेहरू आएर बस्ने खाने ठाउँहरूको यो भाग हो। यो भागहरू चाहिँ हामीहरू भित्रपट्टि यो पार्कको साइडमा गए पछाडिको हो। अनि त्यो बस्ने ठाउँहरूबाट चाहिँ यसो वरिपरि हेर्दाखेरि देखिएको यो भागहरू हो। दोस्तों, आज आप लोगों को यस एरिया का रासाताल का विजिट करवाने वाला हूँ। ये नज़ारा देख रहे हैं, बहुत ही ब्यूटीफुल। ये रासाताल का जो अंदर वाला जो पार्क है वहाँ का ये नज़ारा है। अब पार्कबाट अगाडि यसरी फिर्दैछौँ। यो फिर्दाखेरि चाहिँ दाहिने साइडतिर चाहिँ यहाँको यो रासाताल रहेछ। अनि यो रासातालको चाहिँ आज तपाईहरुलाई म दृश्यहरू देखाउँछु। हामीले यहाँ बोटिङहरू गरेको छौँ, अवश्य हेर्नुहोस् होला। यदि तपाईहरु पनि यो ठाउँमा आउँदै हुनुहुन्छ भने तपाईहरुलाई पनि थोरै जानकारी मिल्न सक्छ अनि सहयोग पनि हुन सक्छ यो भिडियोबाट। अनि यो ठाउँको सानो एरिया भए पनि यो ठाउँको म भ्यूहरू देखाउने छु। यहाँ चाहिँ माछाहरू पनि पालन भएको रहेछ, माछाहरू पनि रहेछ। यहाँ सुन्नमा आयो 9 किलोसम्मको चाहिँ माछाहरू अहिलेसम्म समातिएको छ भनेर चाहिँ भन्नुभएको छ। यो भाग चाहिँ अब लगभग हामी आइसकेका छौँ यो पैदल यात्राबाट। यो भयो रासातालको माथिल्लो भागको यो दृश्य। यो ठाउँबाट चाहिँ बोटिङहरू सुरु हुन्छ, यहाँ देखिरहनु भएको छ। यहाँबाट चाहिँ यो तालको वरिपरि यात्रा गर्ने भनेको प्रवेश ठाउँै यही हो।
पुरा छोएको छ नि त, पुरा छोएको त्यो माथि छ क्या, त्यहाँ कम छ नि त भन्नु त्यहाँ। कुन
त्यो
चारजना पाँचजना ग्रुप हो नि त।
पाइडल त फेरि आफै चलाउनु पर्छ क्या।
आफै हो त, केही पर्दैन, साइकल आए जस्तो हो, इजी हो क्या।
यो ठाउँ चाहिँ रासातालको सबैभन्दा माथिल्लो भागको ठाउँ हो। यहाँ चाहिँ 5 फिट मात्र गहिरो रहेछ। यो देखिरहनु भएको देब्रो साइडको चाहिँ यो डाँडालाई यहाँबाट चाहिँ घुमाएर परिक्रमा गरेर चाहिँ फिर्नुपर्छ। यो चाहिँ सबैभन्दा माथिल्लो भागको दृश्य भयो। यो तालमा देखिरहनु भएको छ यहाँ दाजुभाइहरू बल्छी लिएर माछा मार्ने तयारीमा हुनुहुन्छ। अनि यहाँ तालको जो सञ्चालक हुनुहुन्छ, यहाँको जिम्मेदारहरू हुनुहुन्छ, यो ठाउँमा काम गर्दै हुनुहुन्छ, उहाँहरूले भने अनुसार चाहिँ माछाहरू पनि बल्छीद्वारा चाहिँ मार्न सकिने रहेछ।
बोक्ने बोक्ने हमे क्या। ए ठिक छ त। हो माछा
माछा आयो हे, माछा आयो।
देखाउँदैछ उता हेर्नु।
ओ आमा, ठुल्ठुलो रहेछ नि त माछा त।
होइन, हामीले हालेको पुरा हालेको। कोही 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 चाहिँ अब आफै हल्काउँछ।
यहाँ चाहिँ गहिरो ठाउँमा आएछ है,
यहाँ चाहिँ गयो, अब चाहिँ उता गएर छ। अब
यहाँ चाहिँ गहिरो भाग छ अरे। यदि तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ हल्लिनु चाहिँ भएन, यो अलिकति डरमर्दो हुन्छ, चुपचापसँग चाहिँ बस्नुपर्ने हुन्छ। यहाँ बोट चालक दाइले भन्दै हुनुहुन्छ,
हो खेल्ने होइन, मेरो खेल्ने अरे।
जानकारी यहाँ दिँदै हुनुहुन्छ। अनि हाम्रो पछाडि चाहिँ यहाँ चाहिँ त्यो वेटिङमा पनि हुनुहुन्छ उहाँहरू पनि। हाम्रो यहाँ यो ठाउँ वेटिङ पछाडि देखिरहनु भएको छ, उहाँ वेटिङमा बसिरहनु भएको छ।
जाने म त्यो अब पुरा त्यो खेल्ने छ यहाँ। माछा थापेको
रासातालको यो गहिरा चाहिँ यो ठाउँमा चाहिँ 30 फिट रहेको छ भन्दै हुनुहुन्छ। 30 फिटदेखि लिएर माथिल्लो भागमा चाहिँ हामी 10 फिट अनि 5 फिटमा थियौँ सबैभन्दा लास्ट चाहिँ। अहिले चाहिँ हामी 30 फिटको हाराहारीमा छौँ। यो ठाउँमा चाहिँ तपाईँहरू आउनु चाहिँ यो ज्याकेटहरू चाहिँ अब अनिवार्य लगाउनै पर्छ तपाईँको आफ्नैलाई सुरक्षाको लागि, तपाईँले नबिर्सनुहोस् होला।
नानी पानी नछेप, पानी नछेप नले हो।
यो पछाडिको भागमा चाहिँ हामी घुमेर यसो उता जाने हो, किनकि उहाँ पर्खिरहनु भएको छ अरूले पनि। यो बोटको गन्तव्य भनेको लगभग सकिँदै आएको छ। अब हामी चाहिँ हेर्नुहोस् यहाँ पारिपट्टि अब धेरैजना पर्खाइमा रहनु भएको छ। एउटा बोट चाहिँ उता पछाडि आउँदैछ अनि हामी चाहिँ अलिकति अगाडि सँगै नै हामी चाहिँ यात्रा गरेको थियौँ, तर उहाँहरू चाहिँ अलिक पछाडि पर्नुभयो, हामी चाहिँ अलिक अगाडि। देखिरहनु भएको छ पछाडिको भागमा चाहिँ धेरै धेरै जना उहाँहरू हुनुहुन्छ त्यहाँ पर्खाइमा। ध्रुव बस्नेत उहाँको नाम उहाँले भन्दै हुनुहुन्छ।
मेरो भनेको मलाई हाइट साइट सोध्नुहुन्छ भने 7'2 हो।
ए हाइट चाहिँ अब 7'2 उहाँको हाइट चाहिँ एकदमै हाइट दायर हुनुहुन्छ। उहाँहरूलाईसँग यदि यो ठाउँमा रासातालमा आउँदै हुनुहुन्छ कोही भने धरानवासी यदि यो सहरको नजिक रहनुहुने अनि यदि कहीँ टाढाबाट आउँदै हुनुहुन्छ भने यो ठाउँमा रासाताल यो तराराको यो भित्रपट्टि पर्छ, आउँदै हुनुहुन्छ भने उहाँलाई पनि यहाँ याद राख्नुहोस्, रासातालमा उहाँै हुनुहुन्छ। राम्रो तपाईँलाई यो ठाउँको जानकारी पनि उहाँले दिन सक्छ, उहाँले दिनुहुन्छ अनि तपाईँलाई सहुलियत पनि हुन्छ, किनकि जुन ठाउँमा आउनुभएको छैन तपाईँलाई त्यो ठाउँको जानकारी पाउनु भनेको चाहिँ खुसीको कुरो हो कि, जसको कारणले उहाँलाई याद राख्नुहोस् होला यो भिडियोमा जसले हेरिरहनु भएको छ। यो भागहरू हेर्नुहुन्छ भने अलिक पछाडिदेखि चाहिँ यहाँ चाहिँ बत्तीहरूको पनि राम्रो व्यवस्था गरिने भनेर भन्दै हुनुहुन्छ। यो ठाउँ बनिँदै रहेछ, अझै बनाउनु पर्ने भागहरू।
कृपया यो रासाताल चाहिँ तराराको भित्रीय भागमा पर्छ। 64 बिघा जग्गाहरू ठाउँ हुँदै यो भित्र जानुपर्छ। अनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्, साथै लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। यो पछाडिको भागहरू देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ मान्छेहरू यहाँबाट चाहिँ बोटिङहरू सुरुवात गर्छ।
हाराहारी 15 फिटको भागमा आइसकेका छौँ। उहाँहरू चाहिँ धेरैजना उहाँ पारी हुनुहुन्छ, देखिरहनु भएको छ धेरैजना उहाँहरूको यहाँ देखिरहनु भएको छ। होइन हजुर सकिएको, हामी यसो त्यता आउने मात्र। अब यहाँबाट चाहिँ हामी अब हाम्रो गन्तव्य चाहिँ आज रासातालको यो छोटो यात्रा चाहिँ यहीँ अब खत्तम भइसकेको छ भन्दा पनि हुन्छ। हामी लगभग आइसकेका छौँ।
यो भाग चाहिँ मैले अलरेडी अगाडिको ब्लगमा देखाइसकेको छु। यो बाटो भनेको चाहिँ रासातालबाट निस्किएर धरान आउँदाखेरि छिटो छरिटो यो जङ्गलको बाटो हो। यहाँ देखिरहनु भएको छ दुईवटा वे, त्योभन्दा अगाडिको बाटो। यो बाटो भएर चाहिँ हरियाली गेटमा निस्कन्छ। Thank you so much.